यहाँबाट पहिरो भत्केर झरेर रोड ब्लक, पानीहरू पऱ्यो भने चाहिँ रोड ब्लक हुने र है गाडीहरू नहुने कारणले गर्दाखेरि। सो मैले भेटेको थिएँ हस्पिटल। अरू गाईहरू त छैन होला, छ?
छैन।
केही छैन नि? ल साथीभाइहरू, यहाँ चाहिँ हात्तीले बिगार गरेछ अलिकति। लु मामा, केही भन्ने छ? हाम्रो गाउँमा हात्तीहरू आउँदैछ, अलिकति कस्तो मान्छेहरूलाई केयरफुल बस्नु नि?
सबै राम्रो बस्नु, अलि होसियार गर्ने।
यस्तो छ है, यस्तो छ, यस्तो छ, ढुङ्गा बोकेको छ है। Hello guys, hello guys, hello guys, सबैजनालाई नमस्ते। Welcome back to my YouTube channel. सबैजनालाई म चाहिँ अहिले घरमा छु, यहाँ इसे घरको अगाडिपट्टि। सो अब काममा जानु आँटेको। के काम हो म तपाईँलाई भरे देखाउँछु ल। सो यहाँबाट चाहिँ हिँडेर जानुपर्ने हुन्छ, त्यहाँदेखि आधी बाटोसम्म चाहिँ गाडी आउँछ, त्यो आधी बाटोदेखि चाहिँ फेरि गाडीमा चढेर जानुपर्ने हुन्छ। सो तपाईँहरूलाई घरको गाउँको यस्तो ब्लगहरू ल्याउँ भनेको अलिकति टाइमहरू पनि पाएको छैन कि कामले कुद्दै कुदेको। यसो छ हल्का फुल्का। दोमै दोमा, यता पनि दोमा, यता पनि दोमा, घरको वरिपरि चाहिँ सबै दोमा मात्रै छ। यो चाहिँ घर हो। गाइस, म चाहिँ अब कामतिर लागेँ, साथीहरू पर्खिरहेछ कि भाग गयो। बाटोमा गएछ, हात्ती पनि आएको छ फेरि, हात्ती हो। हात्तीसँग भेट्यो भने के गर्नु, नमस्ते गरेर भाग्नु होला नि। सो अब म चाहिँ कामतिर लागेँ है त। सो भिडियो चाहिँ लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला भन्दै म चाहिँ लागेँ अब है। हिजो चाहिँ कस्तो पानी आएको थियो भनेर मैले छोटो भिडियो बनाएको थिएँ राति पानी आउँदाखेरि, तपाईँलाई यहाँ राखिदिन्छु साइडमा, हेर्नु है ल। के खाले पानी आएको थियो त्यो। आम्मामामा, म हिजो घरमा आउँदा पनि त पानी त्यस्तो आइरहेको थियो। भयो हाम्रो गाउँको बर, यहाँ चाहिँ चराहरू आउँछ सिजनमा, यहाँ अहिले चाहिँ पाकेको छैन। हाम्रो गाई गोठाला चाहिँ यहाँबाट लान्थे है चराएर। त यहाँदेखिको त यो अहिले कुहिरोले के देखेको छैन नि, दामी छ। तर गाई गोरु चराउनु लागि चाहिँ एकदम राम्रो छ, ओपन एरिया। सो त्यही हो। अहिले चाहिँ रोड यहाँ पार्किङ गऱ्यो यता, यो दोमा घाँस। ल है साथीभाइहरू, जाँदैछु अब, साथीहरू भेट्छ होला, साथीसँग पनि ब्लगहरू बनाउँछु है। अब जाँदैछु काममा, यस्तो सुटबुट लाएर। पानी परेको हेर्नु है साथीभाइहरू, पानी यहाँ। ओ my God साथीभाइहरू, ओ कत्रो ठुलो पानी परेको, पानी। आम्मामामामामा। हेर, आम्मामामा, लाइटिङ कस्तो गर्दैछ, लाइटिङ। हेट। कस्तो छ है, पानी परिरहेछ, पानी। ए। कोपा कोमा छ, कोपा कोमा। हो नि हौ। नमस्ते कोमा। नमस्ते, नमस्ते।
नमस्ते।
काममा हिँड्दै गरेको है कोमा, खतरा काममा। अनि कोपा खोइ? ए।
बुढाबुढी भयो, के गर्नु नानी हो।
त्यही त हौ।
मकै पोलेर खाने?
अहिले नआउन, अहिले ढिलो भयो कि उता। म भरेतिर आउँदाखेरि अलिक बस्छु नि म।
तिमीहरू फेरि राति हुँदा आउँछ होला, फेरि म सक्दिनँ।
होइन?
सुतिहाल्छु।
म दिउँसोतिर आउँछु नि त। अहिले म अर्को शुक्रबार शनिबार मात्रै जान्छु नि त, त्यो कारणले गर्दाखेरि आउँछु नि।
अब
छ खाने मकै त पुरा।
खायो, मैले दिइपठाएको थिएँ नि।
छ होला नि फेरि नि।
आमाले उँभो लाने जाने बेला।
म पनि लानु त भनेर त किनेर लान्छु म त, कसो पऱ्यो नि। बुहारीले खान्छ नि त, त्यो भएर लानु पऱ्यो भनेर।
नातिनी छ अरे नि?
अनि नातिनी छ नि, नातिनी मकै खाने बेला भइसक्यो।
एउटा छैन, अन्त के गर्नु?
छुना कता गयो? छुना थिम्पूमा देखेको थिएँ मैले एकताल।
नाकमा यो किर्ना पस्यो अरे हौ, त्यसको लागि गएको। कसरी पस्यो पस्यो।
छक्कै पऱ्यो।
मैले भेटेको थिएँ हस्पिटल। अरू गाईहरू त छैन होला, छ?
छैन।
केही छैन नि? ठिकै छ, नगर्नु न, केही नलाउनु त्यस्तोहरू, गाई बाख्राहरू सक्दैन।
सक्दैन अब।
बाँगाहरू आउँदै होला नि त कोही कोही बेला नि कोमा?
बाँगाहरू अस्ति आएको थियो त्यहाँ।
यहाँ बाँगाको घरमा नि आइपुगेर यस्तो घरहरू खिच्दैछु। कोमा यहाँ रहेछ, कोपा चाहिँ सुतिरहेको रहेछ।
पात पनि खिचेर लैजानु।
यो चाहिँ के भन्छ कोमा यो?
कोही पात।
कोयापात?
घिउ पोको पार्ने।
यो चाहिँ साथीभाइहरू घिउ।
सबैले यहीँबाट लान्छ।
घिउ पोको पार्नुको लागि चाहिँ एकदम राम्रो हो यो चाहिँ, आम्मामा, फ्रेस। यसलाई चाहिँ धोएर मजाले। यहाँ लेचीको गाछ आँप पनि रहेछ नि कोमा।
छ।
ए।
माथि त छैन भनेर।
छैन नि हौ वहाँतिर त।
त्यो दोकानमा अरे यत्रो यत्रो लडाइरहेको छ अरे, दाम कम्ती भन्दैन अरे।
दाम त के हो के हो। ल कोमा, म भरे भोलि आउँछु नि, दिउँसो भरे ल।
हुन्छ।
यहीँ पोलेर खान्छु मजाले, आगो फुक्ने यहाँ छ नि त, त्यो भएर।
अनि।
ल कोमा, अहिले चाहिँ लागेँ।
हुन्छ।
ल, ल।
जानुहोस्।
ल, ल।
हजिरा कति हो?
हजिरा? कामको? त्यो मिलाएको छैन हौ कोमा, के कस्तो हुन्छ? सिकल छ त कोमा, कसको?
ए, खै ल्याउ त नानी। हरायो भनेर म त खोज्नु पर्यो भनेर।
हराएको होइन रहेछ नि त, कसले राखेछ त्यहाँ?
होइन, मैले काम गर्दा हौ।
ए।
कम्ती सुर्ता लागेको।
ल, भेटेँ नि त, खुसी लाग्यो नि।
हुन्छ, हुन्छ।
ल, ल। सिकल हराएछ कोमाको चाहिँ।
ए, नानी हो, अब नातिनी पनि भएछ।
भइहाल्छ। सिकल हराएछ कोमाको सिकल। यसो छ गाउँठाउँमा है। म त यस्तै ब्लगहरू लिएर आउँछु गाउँठाउँको, बाजे बोजूको है। यो चाहिँ कोपा कोमा मात्रै बस्नुहुन्छ, बाङ्गाहरू छ, आउँछ। यस्तो यहाँ बाङ्गाहरूले रोपेको गुवा, इस, सबै छ है। देश विदेश बस्नुहुने हाम्रो गाउँको मान्छेहरूलाई हेर्नु होला यो भिडियो चाहिँ रमाइलो लाग्छ, एकदम खुसी लाग्छ आफ्नो गाउँठाउँको भिडियो हेर्दाखेरि है। जसलाई पनि लागिहाल्छ नि त। मेरो दोस्त लोग बसिरहेछ ऊ पर। ल साथीभाइहरू, यहाँ चाहिँ हात्तीले बिगार गरेछ अलिकति। लु मामा, केही भन्ने छ? हाम्रो गाउँमा हात्तीहरू आउँदैछ अलिकति, कस्तो मान्छेहरूलाई केयरफुल बस्नु नि?
सबै राम्रो बस्नु, अलि होसियार गर्ने। यसरी बाटोतिर यस्तो हुँदैछ, घरिघरि नै यसरी बाटो बिगार्दैछ है।
एक्लै दुक्लै चाहिँ नहिँड्नु नि।
अलिक नहिँड्नु है। अलिक साह्रै छ अहिले। यहीँ छ हात्ती, अब के
हात्ती यतै रहेछ। हिजो मात्रै खाएको रहेछ बाँस नि।
यहाँ तार, यो तार मिचेकोले गर्दाखेरि हामी बाँस काट्दैछौँ है।
यहाँनिर।
फुलबाले काट्दैछ। एकछिन ल।
पक्रिरहनु पर्ने रहेछ यता। यहाँ चाहिँ हात्तीले बाँस खाएछ है बाटोमै। ए, मेरो दुईजना साथी चाहिँ उयो हो कामको। अहिले भरे देखाउँछु काम चाहिँ के हो भनेर। हात्तीले बाटोमै यहाँनिर रिस्की छ साथीभाइहरू, रिस्की। एक्लै एक्लै नहिँड्नु होला है, रातितिर पनि एक्लै नहिँड्नु होला।
राति झन् रिस्की। एक नम्बर राति है।
राति त हो त।
यहाँ जङ्गल छ कि अलिक
त्यसलाई पनि तान्नु पर्थ्यो नि। यस्तो है, हात्तीले बाँसहरू बाटोको खाएर। भेरी डेन्जर हो, भेरी डेन्जर।
गिद्धे पनि छ।
भोलि सक्छ त आज जाउँ न।
गिद्धे यहीँ छ, गिद्धे।
साथीहरू बोलाउँदैछ है मुढार खेल्नुको लागि। हाम्रो मामा फ्रेस आज चाहिँ। दबाई लायो मामा आज?
दबाई यहाँ लायो त अलिक। मुख लगाएर राख्ने को। हाम्रो
आउने अरे कि के हौ?
भ्याउँदिनँ भन्दैछ।
नाम चाहिँ गिद्धे। जुद्धे दाइ, जुद्धेदेखि गिद्धे।
गिद्धे। हाम्रो पापाले गिद्धे, गिद्धे भन्ने नि त। गिद्धे भन्ने।
म त यहाँ यस्तो काटेको छ, पाक्ला जस्तो छ त हौ।
यो त पाक्नु त मेरो त पाकेन। रक्सीले यसको डिजिज मारिपर्छ।
रक्सी लाउनु पर्छ कि क्या हौ? होइन साथीभाइहरू, हात सबै।
अब लगाएपछि साथी मार्छ कि आफै मरिन्छ, छोड्नु भएको छैन। अन्त कारकोर भए पनि दिनै पऱ्यो नि, नभाँचिन्छ। उनीहरू यो कार छ नि, सर्किनेको यहाँ हो नि त डोमारो।
कसको?
30 प्लस।
पुलिन त टिप्नु पर्ने नि।
टिप्नु पर्ने थियो।
3 दिनसम्म आउँछ अब अझै पानी। 3 दिन 4 दिन आउँछ।
त्यहाँदेखि
अलिक कम्ती हुन्छ।
नामै चेन्डावल हो। चेन्डाले बनाएको चेन्डावल नाम।
ल है, बाटो बिग्रेछ है, बाटो, बाटो। ए, हाम्रो बर्खामा चाहिँ यस्तै छ यहाँनिर एकदमै। यहाँबाट पहिरो भत्केर झरेर रोड ब्लक, गाडी हिँड्ने बाटो चाहिँ छैन, बिग्रिहाल्छ। तर अथवा अहिले चाहिँ अलिक मेसिन छ र। भक्कै झरेछ हौ यहाँदेखि त। ढुङ्गाहरू। मेसिन त छ त्यहाँ पर। आज सन्डे फेरि। आमामा। हामी चाहिँ यहाँ ढुङ्गाहरू फ्याँक्दै फ्याँक्दै जाँदैछौँ। ढुङ्गाहरू तल माथि पल्टाउँदै पल्टाउँदै। आमा, कत्रो कत्रो ढुङ्गा झरेछ। साह्रो छ गाइस, साह्रो छ। जाँदैछ गाडी, जाँदैछ, जाँदैछ। सो अलिक रिस्की हुन्छ है उकालोतिर, यहाँनिर भिरमा ढुङ्गाले पो बजाइहाल्छ कि भनेर यहाँ है। त्यता भत्किहालेछ है साइड यहाँनिर। मेसिन त यहाँ रहेछ कि, तर कहिले खोल्ने हो, तार खोलिँदैन जस्तो लागिरहेछ। ए, यस्तो छ है रिभर साइड। हाम्रो गाउँ जाने बाटो चाहिँ यस्तो छ हौ, भिर भिर यहाँ यी भत्केर छैन बाटोहरू। यत्रो ढुङ्गा झरेछ है, ढुङ्गा, ढुङ्गा, ढुङ्गा। इस। आमामामामा।
यो एकताल सबैजनाले एकताल कमीलाई एकताल।
यस्तो छ है, यस्तो छ, यस्तो छ, ढुङ्गा बोकेको छ है। गाडीको बाटो लगेछ खोलाले, खोलाले पानी ठुलो आएर। यहाँ छ ठुलो खोला। यो तरिका छ है हाम्रो गाउँमा चाहिँ, एकदमै पानीहरू पऱ्यो भने चाहिँ रोड ब्लक हुने र है गाडीहरू नहुने कारणले गर्दाखेरि, त्यही माथि खोला है, ब्रिजहरू नभएको कारणले गर्दाखेरि चाहिँ एकदमै साह्रो हाम्रो गाउँमा चाहिँ, साँखुमा चाहिँ त्यस्तो छ। अब पानी पऱ्यो रोड ब्लक, पानी पऱ्यो खोला बढ्यो, न खोला तर्नु सक्छ मान्छेले न गाडी। त्यस्तो सिचुएसनमा पुग्छ समरको बेला चाहिँ एकदमै साह्रो रिस्की यस्तो पानी झरीमा है उता यता जानुको लागि। अब यस्तो हुन्छ है। छाता पनि बोकिएन, गाडीमा चाहिँ छाता। सो त्यहाँ पर बिग्रेको रहेछ पुरा, भरे झन् ठुलो पानी आयो भने चाहिँ जान्छ। सो म चाहिँ पानी झरीमा भिडियो बनाउँदैछु है। सो यस्तै छ है त अब जिन्दगी, जिन्दगी चल्न त चलेको छ, त्यही यस्तै छ है भन्नु पऱ्यो। ल गाइस, माथि पुगेर भेटौँ अहिले भरे। क्यामेरा पनि भिजिसक्यो। सो not waterproof हो नि त हौ। सो let's see के हुन्छ यहाँदेखि उता। ओ गाइस, म चाहिँ छाता उठेरै ब्लग बनाउँदैछु, भिडियो बनाउँदैछु। सो यहाँ चाहिँ बनाएछ जस्तो लाग्यो। यस्तो छ है हाम्रो गाउँमा चाहिँ पुरा साथीभाइहरू, दुःख छ गाउँमा, गाउँको मान्छेहरूलाई है। हामी पनि त्यही गाउँबाट हुर्केको है, साह्रो दुःख छ। न बजार जानु पाओस् पानी झरीमा, खोला नालाले गर्दाखेरि है। साह्रो छ जिन्दगी, साह्रो छ, के गर्नु। म आएकोदेखि पानी परेको परेकै परेको परेकै, के साह्रो पऱ्यो। यसो घाम पनि लाग्ने नि, तर अहिले त सिजनै त्यही हो, पानी पर्ने, त्यसले गर्दाखेरि जस्तो लाग्यो। यहाँ चाहिँ हाम्रो छुका जोङखकपट्टिको एउटा चेकपोस्ट छ है त, चेकपोस्ट। सो जुन चाहिँ पनि यहाँ चेकपोस्टदेखि उता चाहिँ लामी जोङखक भनिन्छ, दागना जोङखक है त साथीभाइहरू। हामी चाहिँ चेकपोस्टको वारि नै भएर छुका जोङखक पऱ्यो है। जति पनि यहाँदेखि उता चाहिँ दागना जोङखक साथीभाइहरू। यहाँ एउटा छ खोला, तपाईँहरूलाई अघि देखाइहालेँ। त्यो खोला पारि पारि चाहिँ सबै दागना जोङखक हो, दागना। तपाईँलाई थाहै होला, लमी जोङखक काली खोला भनेपछि है, काली खोला, काली खोला। सो गाइस, त्यही हो। म चाहिँ हाइवेमा यहाँ पुगिसकेको छु। खै गाडी कता हो? गाडी छैन। म चाहिँ यो हाम्रो गाउँ जाने चाहिँ फार्म रोड यो हो, तर पनि बिग्रेर छैन समरको बेलामा चाहिँ। यो चाहिँ हाइवे, यहाँ चेकपोस्ट साथीभाइहरू। यस्तो छ। गाउँको भिडियोहरू हेर्नु मन लाग्यो भनेर कमेन्ट दिँदै थियो है। अब त्यही हो, गाउँको भिडियोहरू लिएर आएको छु। यस्तै छ, यस्तै छ भन्नु पर्यो है। यस्तै भए गाडी त्यहाँबाट पनि हिँड्नु सकेन, बक्कल आउने हो। सकेन है, सकेन, छिर्नु सकेन भनेर कल आयो भने त फेरि फर्केर घरतिर जानुपर्छ साथीभाइहरू, घरतिर। हामी चाहिँ अहिले लन्च खाएर बसिरहेको छ है, लन्च खाएर, लन्च खाएर, लन्च टाइम। हाम्रो ग्रुप लन्च खाएर गफ लाइँदैछ है, गफ गफ। हो। आला। आले भनिन्छ यहाँ चाहिँ, आले, आले, आले। आले गाउँ, आले गाउँ। यहाँबाट फार्म रोडहरू लगेको रहेछ। के काम हो अहिले भरे भरै देखाउँछु तपाईँहरूलाई ल। हामीले अहिले के काम गर्दैछ। केस चाहिँ लामो भएर यहाँ यता बाँधेको। टुपी बाजे भयो, टुपी बाजे।
आर्मी पो रहेछ।
कता गरेन?
खुद उही मात्रै रहेछ। उसले त ड्याम कि ड्याम
कता लम जो दरी साकुलुम नै।
गाइस, ल गाइस, ल है त। आज चाहिँ बिहानदेखि भने काममा गएको, काम देखाउँछु भनेर चाहिँ, तर काम चाहिँ देखाउनु पाइनँ, किनभने मैले त्यो काम गर्ने प्लेसमा फोन लगेन र अलिक बिर्स्यो, तलै गाडीमा राखेको थियो। र त्यो कारणले गर्दाखेरि चाहिँ काम चाहिँ साथीभाइहरू म मुखले भनिदिन्छु, हाम्रो त्यहाँनिर एउटा त्यो लट्ठा पल्टाउने काम थियो, मुढा पल्टाउने, त्यही थियो कामहरू चाहिँ। त्यही अलिअलि फोटोहरू छ, म तपाईँलाई साइडमा राखिदिन्छु। अनि म चाहिँ अहिले राति आइपुगेको छु, टाइम 10तिर। आज चाहिँ पानी पनि परेन, अहिले एकछिन परेको थियो म आएँ। अन्त तर आज चाहिँ के भयो भने त्यही हो, पानीले गर्दाखेरि रोडहरू बिग्रेको कारणले गर्दाखेरि चाहिँ पारिदेखि नै हिँड्ने भयो। हिजो चाहिँ गाडीले यतै घरसम्म पुऱ्याइदिएको थियो नि त। सो त्यो कारणले गर्दा आज चाहिँ लेट भयो हिँडेर उतादेखि। अनि फेरि बिचमा हात्ती पनि रहेछ हो, त्यो एक्लै हात्ती हाम्रो गाउँमा पसेको छ नि त। र त्यो कारणले गर्दाखेरि अलिक लेट भयो है त। त्यहाँनिर बाटोमा छेकेर बसिरहेको रहेछ अलिक बाटो मुनि। सो त्यहीँ पनि पर एकछिन बस्यो, त्यहाँदेखि चाहिँ आइपुग्दाखेरि अलिक लेट पनि भयो साथीभाइहरू। र यस्तै अहिले टाइम 11 PM भइसकेको छ। सो म चाहिँ अहिले डिनर खाँदैछु साथीभाइहरू, डिनर। र डिनरमा चाहिँ के के छ भने फर्स्टमा यो चाना दाल भयो, यो त तपाईँहरूलाई थाहै होला। यो चाहिँ मकै भुटेको है, मकै भुटेको। अनि यहाँ यस्तो छ बस्तीको। सो म चाहिँ भात खाँदैछु। र आजको भिडियो चाहिँ मैले तपाईँहरूलाई बिहान चाहिँ भनेको थिएँ, मेरो काममा पुगेर म तपाईँलाई देखाउँछु भनेर। सो सरी, मैले देखाउन पाइनँ त्यसको लागि चाहिँ। र पानीले के के गर्यो घटनाहरू, हाम्रो गाउँमा कस्तो सिचुएसन छ रोडको है, गाडीको रोडहरूको सबै मैले देखाएको छु, सबैजनाले हेर्नु होला। बिहान जाँदा कस्तो प्रब्लम परेको थियो, पानी परिरहेको थियो र हामीले त्यस्तो गर्दा गर्दै बाटोहरू बनाएर उता पुग्यो पुग्नु चाहिँ। सो त्यस्तो छ हाम्रो गाउँमा चाहिँ। ल, त्यो भन्दै आजको भिडियोबाट पनि बिदा चाहन्छु। र बिहानको भिडियोमा चाहिँ भनेको थिएँ मैले देखाउँछु भनेर कामको, तर त्यो चाहिँ देखाउनु पाएन, सरी। सो हाम्रो आमा चाहिँ सुतिसकेको छ, अघि सुतेको रहेछ तर अहिले उठ्यो म आइपुग्दाखेरि सुत्यो आमा चाहिँ। म पनि सुत्ने अब खानाहरू खाएर। सो सबैजनालाई गुड नाइट भन्दै, सो सी you next भ्लगमा है त। सो म चाहिँ भात खानु पऱ्यो अब चाहिँ। सो बाई बाई सबैजनालाई।
गोर्खा।
दिएछन्। कसलाई थाहा छ?